ल म खै त। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको ई-लर्निङ प्लेटफर्मबाट। म सागर श्रेष्ठ आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको उपस्थिति रहने क्रम चाहिँ जारी रहोस्। यहाँहरूले नमस्कार भनिराख्नु भएको छ, मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार। सबैजनालाई मैले सम्झिराखेको छु है। आज अब आइतबार म उपस्थित भइसकेको छु। यहाँहरूको पहिलो धर्म र कर्म चाहिँ गरिहाल्नुहोस्, खुरुखुरु लाइभ सेयर गर्नुहोस्, यति चाहिँ गर्दै गर्नुहोस्। म यहाँहरूलाई केही जानकारीहरू दिन चाहन्छु। अब तपाईँहरूलाई थाहा छँदैछ, विगत केही समय केही महिनादेखि एम्बिसन गुरुले फिजिकल्ली भौतिक रूपमा चाहिँ नमुना परीक्षा गराइरहेको छ, ओपन कम्पिटिसन परीक्षा गराइरहेको छ, विषयसँग सम्बन्धित भएर परीक्षा गराइरहेको छ। अब यहाँहरू परीक्षा दिन चाहनुहुन्छ, यसको लाभ लिन चाहनुहुन्छ भने यहाँहरूलाई भोलि साउन 19 गते सोमबार बिहान 10 बजे एम्बिसन गुरुको पुतली सडकमा स्वागत गर्न चाहन्छौँ। स्वागत लिन आउनुहोला है। अब तपाईँहरूलाई थाहा छँदैछ, हामी 100वटा प्रश्न सोध्छौँ, 5जना उत्कृष्ट व्यक्तिहरूलाई, उत्कृष्ट परीक्षार्थीहरूलाई चाहिँ रु 500 को दरले प्रोत्साहन गर्छौँ हैन। भोलिको टपिक नेपालको सामाजिक एवं आर्थिक अवस्था रहेको छ। अब यहाँहरूले सामाजिक आर्थिक अवस्था त ध्वस्तै पारिसक्नु भएको छ होला, आउनुहोला। अब तपाईँहरूलाई थाहा छँदैछ, एम्बिसन गुरुमा यति बेला सुरक्षा निकायको कक्षाहरू चाहिँ धम्माधम चलिरहेको छ, राख्नै ठाउँ छैन हैन। प्रहरी सहायक निरीक्षक एसआईको नियमित कक्षा सञ्चालन भइरहेको छ। जीके को कक्षा, यी साथीहरू इङ्ग्लिसको सकियो हैन, राजीव सरको सकियो, बर्थडे पनि सकियो, कक्षा पनि सकियो। अब यहाँनिर हाम्रो राजा सर योगेश पन्थी सरको चाहिँ कक्षा भोलिबाट सुरुवात हुँदैछ। तपाईँहरू कोही छुट्नु भएको छ एम्बिसन गुरुमा असै इन्सपेक्टर पढ्नको लागि छुटिराख्नु भएको छ भनेदेखि, अथवा भनौँ सुरक्षा निकाय पढ्का साथीहरू छुटिरहनु भएको छ भनेदेखि भोलिबाट तपाईँहरूले क्लासलाई कन्टिन्यू गर्नुहोला। त्यस्तै गरी इन्सपेक्टरका साथीहरू नियमित कक्षामा अब हाम्रो राजीव सरले तपाईँहरूलाई इङ्ग्लिस पढाउनु हुनेछ बिहान 6:30 बजे। तपाईँहरूलाई थाहा छँदैछ नियमित कक्षाहरू सञ्चालन भइरहेको छ। अब राजीव सरले यतातिर हाम्रो अनलाइनमा पनि असै इन्सपेक्टरका साथीहरूलाई पढाइराख्नु भएको छ। अब भ्याली बाहिर हुनुहुन्छ भने त तपाईँहरूको बेस्ट विकल्प भनेको अनलाइन हो है। अब भ्यालीभित्र हुनुभएको साथीहरूको बेस्ट विकल्प फिजिकल हो, बाँकी साथीहरूको त अनलाइन हो नि त। अनलाइनमा ट्याक्क जोडिने पढ्ने सरले आउनुहुन्छ, hello my name is Rajiv sir भनेर पढाउन सुरु गर्नुहुन्छ, पढ्नु होला है। ल सबैजना आइसक्नुभयो, सुरु गरौँ भन्नुहोस् त। आइसक्नु भएको भए म त सुरु गरिदिइहाल्छु फेरि। ल आउनुपर्ने साथीहरू आइसक्नुभयो जस्तो लागिरहेको छ, आउन बाँकी साथीहरूलाई बोलाउनु होला है त। ल दिपेन्द्र सर हेलो भन्दै हुनुहुन्छ, हेलो। आज मैले दिनभरि तपाईँहरूलाई मैले दिनभरि आज कसलाई भेटेको साथीहरू कोही यहाँ उपस्थित हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त एकपटक, जान्ने बहुत इच्छा लाग्यो। ल कमेन्ट गर्नुहोस् त, मैले भेटेको कोही साथी हुनुहुन्छ भने आज भेटेको है। हस् लक्ष्मी म्याम, कहाँ हो तपाईँ? भ्यालीमा हो कि भ्याली बाहिर हो? सहेल सर नमस्कार हजुर, निरज सर नमस्कार है, विक्रम सर ल हस् हजुर, मैले सुरु गरेँ आजको लागि। फर्स्ट क्वेसन गोर्खापत्रबाट आएछ। ल ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दाम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैचा नगरपालिका मोरङ, छायानाथ रारा नगरपालिका मुगु, मङ्गला गाउँपालिका म्याग्दी, सुकिदह गाउँपालिका रोल्पा। ल कमेन्ट गर्नुहोस्। सक्यो, यहाँहरूको समय सकिसकेको छ। एकपल्ट लाइभ सेयर गर्नुहोस् अनि बल्ल म यसको एन्सर भन्छु, नत्र जियान जाला भन्दिनँ।
ल पक्कै पनि तपाईँहरूले कमेन्ट गरिसक्नुभयो यसको सही एन्सर होइन। तपाईँहरू अब ट्यालेन्ट हुनुहुन्छ, तपाईँहरू त ज्ञानको खानी हो होइन। ल ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एकजनालाई उत्कृष्ट दाम्पति घोषणा गर्ने स्थानीय तह सुन्दर हरैचा नगरपालिका मोरङ हो। मोरङबाट कोही हुनुहुन्छ, सुन्दर हरैचाबाट कोही हुनुहुन्छ भनेदेखि यहाँ मेन्सन गरिहाल्नुहोस् है। अझ भनौँ यो ढुकुर जोडी होइन, ढुकुर जोडी हुने दाम्पति कोही हुनुहुन्छ भने प्लिज do comment. Chhayanath Rara नगरपालिका मुगुले एउटा काम गरेको छ, के भन्दाखेरि एक मुख 10 रुख, एक मुख 10 रुख, ए नारा नै। एकजना व्यक्तिले कम्तीमा पनि स्थानीय, कम्तीमा पनि चाहे त्यो आफ्नो घर वरिपरि होस्, चाहे चाहिँ यो सार्वजनिक स्थलमा होस्, 10वटा रुख चाहिँ रोप्नु पर्यो। ल बुझ्नुभयो नि। अब मङ्गला भनेको पिसाबलाई हिसाबमा रूपान्तरण गर्ने होइन, हिसाबमा रूपान्तरण गर्ने। सुकीदह गाउँपालिका भनेको चाहिँ के त भन्दाखेरि हरित ओडा, हरित ओडा कहाँ हो त भन्दा सुकीदह गाउँपालिका रोल्पामा हो। अब साथीहरू मैले तपाईँहरूलाई विशेष गरी प्री टेस्टको लागि प्री टेस्टलाई सम्भावित होइन प्रश्नहरू चाहिँ ल्याइरहेको छु। तपाईँहरू हरेक दिन 9 बजे जोडिने, सन्तोष खड्का सरको फेसबुक पेज मार्फत जोडिने होइन, अभ्यास गर्ने। अब एम्बिसन गुरुमा यो प्री टेस्टको फिजिकल क्लास पनि भइरहेको छ। यदि कोही साथीहरूलाई पढ्न मन छ भने भोलि बिहान 6:30 बजे ट्याक्कसँगले आएर आइक्यू होइन, अहिले के भइरहेछ, कार्यालय व्यवस्थापनको कक्षा भइरहेको छ, आउने पढ्ने जिके भइरहेको छ, दिनको 3 घन्टा क्लास भइरहेको छ है त। ल क्वेसन नम्बर 2 को सही एन्सर कमेन्ट गर्नुहोस्। विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 1, मे 10, मे 17, मे 23। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर सजिलो छ हैन। विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 17 मा मनाइन्छ। हेर्नुहोस् त घुमिरहेछ, एकछिन घुमोस्। यो 2025 मा पनि मे 17 गइसक्यो क्यारे है। 2025मा, 2025 को नारा सम्झिनुहोस्, Gender equality in digital transformation. ए हेर्नुहोस् त, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ त भन्दा मे 17 मा मनाइन्छ। 2025 को नारा, यो नारा तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ है, बुझ्नुभयो नि। अब यो प्री टेस्टलाई यो क्वेसन सोध्छ जस्तो लागेर नै मैले चाहिँ राखेको हो। अब सोधो भने सोधिहाल्यो, सोधेन भनेदेखि अभ्यास है। ल यसको सुरुवात चाहिँ कहिलेबाट भएको त भन्दाखेरि 1969 बाट यो मनाउन थालिएको। यो मनाउन थालेको कहिलेबाट त भन्दाखेरि 1969 बाट चाहिँ मनाउन थालिएको हो है त। ल यसको सही एन्सर कमेन्ट गर्ने सबैजना साथीहरूलाई शुभकामना। म अब अर्को क्वेसनतर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 3। हाम्रो नेट हिँड्यो नि त, पक्नुहोस् ल, म बोलाएर लिएर आउँछु हाम्रा ज्ञाताहरूलाई। हेलो सर, हेलो सर, गयो नि। पहिला पहिला एउटा विज्ञापन आउँथ्यो क्या, आमा यसलाई पनि भन्ने। ल साथीहरू कस्तो भइरहेछ तयारी, कमेन्ट गर्नुहोस्। अब एम्बिसन गुरुमा त व्यापक रूपमा तपाईँहरूको लागि तयारी गराउनको लागि एम्बिसन गुरु जुटिरहेको छ। तपाईँ चाहिँ त्यसमा सहभागी हुनुभएको छ कि छैन? काठमाडौँमा को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् त।
मिल्यो? How fast? 3 number पुग्यो हो। ल कमेन्ट गर्नुहोस्। पाण्डवहरू कुन वंशका थिए? हान, ठकुरी, कुरु, किराँत। कमेन्ट गर्नुहोस् त। सकियो, समय सकियो। कमेन्ट गर्नुभयो? ल अब यहाँहरूको माया, यहाँहरूको हाम्रो सुशीलजी फेरि कडा हुनुहुन्छ। ल पाण्डवहरू कुन वंशका थिए? एकदमै सजिलो प्रश्न हैन। अब यसको तपाईँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। कुरु वंशका थिए। पाण्डवहरू कतिजना थिए? 5 जना थिए है। पाण्डव भनिसकेपछि कतिजना हुनुपर्छ त भन्दाखेरि 5 जना हुनुपर्छ हो। नकुल, सहदेव, युधिष्ठिर, भीम है र अर्जुनजी के थिए त भन्दाखेरि 5 पाण्डवहरू थिए। उनीहरू कुन वंशका थिए त भन्दाखेरि कुरु वंशका थिए। म क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ है त। नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट भएको हो? 1992, 1994, 1996, 1998। ल कमेन्ट गर्नुहोस्। सार्वजनिक यातायात त चढ्नुहुन्छ होला। ल समय सकिसकेको छ। खोइ तपाईँहरूको कमेन्ट देख्दिनँ नि, कहाँ कमेन्ट गर्नुहुन्छ? एकछिन कमेन्ट हेर्नु पर्यो। ल हुन्छ, कतिजनाले कमेन्ट गर्दै हुनुहुन्छ? मन्जु चौधरी ए भन्दै हुनुहुन्छ। अरूको त कमेन्ट छैन नि फेरि, अरूको कमेन्ट त अनि मुगलिनको जाममा परेछ नि। ल अरूको कमेन्ट देखिएन। यसको सही एन्सर पनि पक्कै पनि ए होला, हो त? होइन, यसको एन्सर के हो त? यसको एन्सर हो 1996। यो विक्रम सम्वतमा हो है साथीहरू, 1996 यसको सही एन्सर हो। नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेबाट भएको हो त भन्दाखेरि 1996। अब यहाँनिर तपाईँहरूले के थाहा पाउनुहोस् त भन्दाखेरि हालको हेर्नुहोस् त, हाल होइन, हाल भौतिक तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, यातायात मन्त्री को हो त भन्दाखेरि हालको देवेन्द्र दाहाल। नबिर्सिनुहोस् है, यो तपाईँहरूको लागि महत्त्वपूर्ण प्रश्न हुन सक्छ। हुन त अब यो मन्त्रीको नाम खासै नसोध्ला होइन, अब तपाईँको पालासँग यो चेन्ज पनि हुनसक्छ, मन्त्रीहरूको त फेरि भरोसा हुँदैन, छोटो कार्यकाल हुन्छ, चेन्ज पनि हुनसक्छ। यद्यपि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री को हुनुहुन्छ त यति बेला भन्दाखेरि देवेन्द्र दाहाल हुनुहुन्छ। नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिलेबाट भयो त? 1969 BS है। ल क्वेसन नम्बर 5 तर्फ अगाडि बढे। नेपालमा प्रयोगमा ल्याएको पहिलो कम्प्युटरको नाम के थियो? IBM 1400, IBM 1401, IBM 1403, IBM 1405। ल कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर पनि यहाँहरूले कमेन्ट गरिसक्नुभयो। अब कमेन्ट गर्न केही बाँकी छैन, जान्ने साथीहरूले गरिसक्नुभयो, सार्ने साथीहरूले सारिसक्नुभयो होइन त? त्यति होइन, अरू केही छ त? छैन। ल सार्ने साथीहरूलाई पनि बधाई छ, जान्ने साथीहरूलाई पनि बधाई छ। यसको सही आन्सर हो 1401, IBM 1401। अब तपाईँहरूको जिन्दगी धरापे बनाउनु छ भने यसको फुल फर्म पनि सोधिदेला कहिलेकाहीँ है। इन्टरनेसनल बिजनेस मसिन हैन, इन्टरनेसनल बिजनेस मसिन IBM 1401 चाहिँ के हो त? नेपालमा प्रयोगमा ल्याएको पहिलो कम्प्युटर हो। यो कहिले ल्याएको थियो प्रयोगमा भन्दाखेरि 2028 सालमा चाहिँ के गरेको थियो त? विक्रमसम्म 2028 सालमा यसलाई नेपालमा प्रयोगमा ल्याएको थियो। कारण के थियो त भन्दा जनसङ्ख्या गणना। जनसङ्ख्या गणना गर्नको लागि नेपालमा पहिलोपल्ट ल्याइएको कम्प्युटरको नाम नै के हो त भन्दा IBM 1401 हो। यो कुन पुस्ताको कम्प्युटर हो त भन्दाखेरि यदि म गलत छैन भने यो दोस्रो पुस्ताको कम्प्युटर हो। दोस्रो पुस्ताको कम्प्युटर नेपालमा ल्याइएको थियो। म क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्नुभन्दा अगाडि भर्खरै मात्र कोही साथीहरू जोडिनु भएको छ, आउँदा आउँदै ढिलो भयो, जाममा परेर ढिलो आउनुभयो, लाइन गएर ढिलो आउनुभयो भने तपाईँहरू यति बेला ऱ्यापिड फायर सेसनमा हुनुहुन्छ। यो ऱ्यापिड फायर सेसन तपाईँहरूको लागि विशेष गरी प्री टेस्टको साथीहरूको लागि हो है। अब यो असोज 4 गते प्री टेस्ट हुँदैछ हैन, असोज 4 गते। अब यहाँहरूले फर्म भर्नु भएको छैन भने फर्म भरिहाल्ने, अनि पढ्नु भएको छैन भने पढिहाल्ने। एम्बिसन गुरुको अनलाइन फिजिकल दुइटैमा क्लासेसहरू भइरहेको छ र तपाईँहरू नियमित ऱ्यापिड फायर सेसनमा 9 बजे जोडिने। 9 बजे तपाईँहरूलाई हामी 15वटा क्वेसनहरू प्र्याक्टिस गराउँछौँ, 15वटा क्वेसन प्र्याक्टिस गराउँछौँ। अनि यसको फिडब्याक हैन, यसको फिडब्याक अन रिटेन चाहिँ म तपाईँहरूलाई कहाँ राखिदिन्छु त भन्दाखेरि मेरो फेसबुक पेजमा राखिदिन्छु। यहाँबाट तपाईँले लिने र यसलाई चाहिँ सो अध्ययन पनि गर्ने, यसो तपाईँहरूले यसलाई चाहिँ रेकर्डको रूपमा हैन राख्ने। अब केही साथीहरू त कपी लिएर बस्नुभयो होला, कपी किताब लिएर बस्नुभएको होला, इम्पोर्टेन्ट डाटाहरूलाई टिपेर पनि राख्नुहुन्छ होला। टिपेर राख्न अल्छी लाग्ने साथीहरूले चाहिँ कम्तीमा एकपटक यो आफ्टर सेसन यो ऱ्यापिड फायर सकिसकेपछि चाहिँ के गर्ने त, यो फेसबुक पेजबाट तपाईँहरूले लिनुभएको सामग्रीलाई चाहिँ हेर्ने है। ल हस्, म क्वेसन नम्बर अर्को क्वेसनतर्फ गएँ। क्वेसन नम्बर 6, युएनओको सुधार सम्बन्धी पोइट रिभोल्युसन नामक प्रतिवेदन पेश गर्ने महासचिव को हुन्? Boutros Boutros Ghali, U Thant, Ban Ki-moon, Kofi Annan. ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ है। यसको सही आन्सर पक्कै पनि यहाँहरूले दिइसक्नुभयो। हस् हजुर, ल यसको सही आन्सर हेरिहालौँ त के रहेछ त भन्दाखेरि यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो, कोफी अन्नान भनेर जसले कमेन्ट गर्नुभएको छ तपाईँहरूको सही आन्सर आइसकेको छ। यो कहिले त भन्दाखेरि 1997 जुलाई 17 मा चाहिँ के गरेको त यो प्रतिवेदन पेश गरेको हो, पेश गरेको। यो कोफी अन्नानको बारेमा अर्को पनि एउटा कुरा म के भन्न चाहन्छु त भन्दाखेरि युएनओको महासचिव भएर नोबेल पुरस्कार, नोबेल प्राइज जित्ने व्यक्ति को हो त भन्दाखेरि कोफी अन्नान हुन्। उनले नोबेल पुरस्कार पनि जितेको थियो। उनीसँगै ड्र्याग ह्यामरसोल्डले पनि के गरेको थियो त, ड्र्याग ह्यामरसोल्डले पनि यो नोबेल पुरस्कार जितेको थियो। हालसम्म युएनओको महासचिव दुईजनाले चाहिँ नोबेल पुरस्कार जितेको छ, एउटा हो ड्र्याग ह्यामरसोल्ड र अर्को हो Kofi Annan. Question number 7 है। ल, मन्त्री परिषदको निर्णय कसले पारित गर्दछ? मुख्य सचिव, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख।
ल, मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ? यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू कमेन्ट गर्न बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् है। प्रश्न हेर्दा एकदमै साधारण छ, तर यसको एन्सर चाहिँ के छ त भन्दाखेरि महत्त्वपूर्ण रहेको छ है। क्वेसन सामान्य छ, मुख्य सचिवले गर्छ। यसको तपाईँहरूले सही एन्सर दिइसक्नुभयो। मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ त भन्दा मुख्य सचिवले गर्छ। हालको मुख्य सचिव को हो त? एक नारायण अर्याल। हेर्नुहोस् त, एक नारायण अर्याल चाहिँ हालको के हो त? मुख्य सचिव हो। उसको नियुक्ति भनौँ, नियुक्ति कहिले भयो त? नियुक्ति 2081 भाद्र 13 गते के भयो त? नियुक्ति भयो। 14 गते चाहिँ उसले के सम्हालेको हो त भन्दा कार्यभार सम्हालेको है। मन्त्री परिषदको निर्णय गर्ने काम मुख्य सचिवले गर्छ, हालको मुख्य सचिव। यो चाहिँ तपाईँहरूलाई समसामयिकमा पनि सोध्न सक्छ, समसामयिकमा पनि सोध्न सक्छ, तसर्थ यो महत्त्वपूर्ण रहन्छ है। यसलाई नोट गरेर राख्नुहोस्। उयो इबा गिरीले भने जस्तो कहाँनिर राख्ने हो, ट्याक्कसँगले राख्नुहोस् भने जस्तो राख्नुहोस् है। ल, क्वेसन नम्बर 8, गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशन हुन थालेको हो? 2017 फागुन 1, फागुन 3, फागुन 5, फागुन 7। ल, यसको पनि समय समाप्त भइसकेको छ। तपाईँले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही कमेन्ट गर्न बाँकी हुनुहुन्छ? भन्नुहोस् त। छ त? छैन नि है। हामी सबैजना यसबाट परिचित छौँ। हेर्नुहोस् त, 2017 फागुन 7 गतेबाट गोरखापत्र दैनिक रूपमा प्रकाशन हुन थालेको हो। यो नेपालको दैनिक पत्रिकाको रूपमा प्रकाशन हुने पहिलो पत्रिका हो। नेपालको दैनिक रूपमा प्रकाशन हुने पहिलो पत्रिका नै कुन हो त? पहिलो पत्रिका हो गोरखापत्र। गोरखापत्र है, यो साताको दुई पटक होइन। गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशन हुन थालेको होइन, यो साप्ताहिक चाहिँ पहिलो हो नेपालको, दैनिक रूपमा होइन, यो साप्ताहिक रूपमा है। साप्ताहिक रूपमा प्रकाशन हुने पहिलो पत्रिका कुन हो त भन्दा गोरखापत्र हो। यसको स्थापना कहिले भयो त भन्दाखेरि 1958 वैशाख 24 गते के गरिन्छ, 24 गते यसको स्थापना भयो। यो 24 गतेलाई नै पत्रकारिता दिवस, पत्रकारिता दिवसको रूपमा के गर्ने गरिन्छ त भन्दाखेरि मनाउने गरिन्छ। यो साताको दुई पटक चाहिँ साताको दुई पटक कहिलेबाट प्रकाशन हुन थालेको त भन्दाखेरि दुई पटक 2000 असोज 29 गतेबाट चाहिँ के हुन थालेको त भन्दा साताको दुई पटक। र साताको तीन पटक चाहिँ कहिलेबाट हुन थालेको त भन्दाखेरि तीन पटक तीनबाटै हुन थालेको, 2003बाट के हुन थालेको त भन्दाखेरि 2002 कि 2000 हो भन्नुहोस् त, 2002 कि 2002 हो, 2000 हो कि 2002 हो, असोज 29 गते। र साताको तीन पटक चाहिँ 2003बाट हुन थालेको है त। ल, क्वेसन नम्बर 9 तर्फ अगाडि बढेँ म। क्वेसन नम्बर 9 यहाँहरूको स्क्रिनमा। आफ्नी रानीको फोटो अङ्कित गरी मुद्रा प्रकाशन गर्ने राजा को हुन्? मानदेव, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल। ल कमेन्ट गर्नुहोस्।
ल समय समाप्त भइसक्यो। आफ्नी रानीको फोटो अङ्कित गर्ने राजा को हुन्, त्यो पनि मुद्रामा। हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ मानदेव रहेको छ। तपाईँहरूको एन्सर कहाँ छ? म त एउटा एन्सर देख्दिनँ त तपाईँहरूको त कहाँ गरिरहनु भएको छ? ल लक्ष्मी म्यामले गर्नुभएको रहेछ सी भनेर, कहाँको सी हो अब यो? फेरि हाम्रो उता अर्को लक्ष्मी म्यामले ए गर्नुभएको छ, कहाँको ए हो यो? अरू साथीहरूको त कमेन्टै देख्दिनँ। ल गर्नुहोस् त एक एकवटा कमेन्ट सबैजनाले गर्नुहोस् त। ए आइरहेको छ, कसैको सी आइरहेको छ। ल आफ्नै मनोज्ञानले एन्सरहरू आइरहेको छ। यसको सही एन्सर चाहिँ के रहेको छ त भन्दाखेरि मानदेव रहेको छ। मानदेवले प्रकाशनमा ल्याएको मुद्राको नाम के हो त भन्दाखेरि मनाङ मुद्रा हो। मनाङको एकापट्टि चाहिँ के रहेको छ त भन्दाखेरि मनाङ रहेको छ है, मनाङ। र अर्कोपट्टि चाहिँ के रहेको छ त भन्दाखेरि अर्कोपल्ट चाहिँ रानीको तस्बिर रहेको छ, तस्बिर रहेको छ। त्यो रानीको तस्बिर, यो तस्बिर चाहिँ कसको हो त भन्दाखेरि भागिनीको हो है, भागिनी अथवा भगिनी, भगिनीको चाहिँ के हो त भन्दाखेरि तस्बिर हो, जुन चाहिँ राजाको के हो त रानी हो है। प्रताप मल्लले चाहिँ के गरेको थियो त भन्दाखेरि रानी पोखरीको निर्माण गरेको थियो। रानी पोखरी यो चाहिँ कसको सम्झनामा त भन्दाखेरि छोराको वियोगको सम्झनामा रानीलाई उपहार स्वरूप के गरेको थियो भन्दा रानी पोखरीको निर्माण गरेको थियो। जावा, जयप्रकाश मल्लको विश्वको सबैभन्दा सानो मुद्रा कुन हो त? जावा हो। यो जावाले Guinness book of the world रेकर्डमा पनि के गरेको छ त? आफ्नो नाम दर्ज गरेको छ, आफ्नो नाम दर्ता गराएको छ है। लक्ष्मी नरसिंह मल्ललाई के भनिन्छ त भन्दाखेरि बौलाहा राजा भनेर कसलाई चिनिन्छ त भन्दाखेरि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। यसको बारेमा तपाईँलाई म अर्को सेसनमा भन्ने नै छु है। ल म क्वेसन नम्बर 10 तर्फ अगाडि बढेँ। अहिलेसम्मको एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। क्वेसन नम्बर 10 तपाईँको स्क्रिनमा। वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? कृष्ण कुमार पाण्डे, महावीर पुन, सन्दुक रुइत, गोविन्द केसी। ल कमेन्ट गर्नुहोस्। ल वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन् भनेर सोधेको छ। यसको सही एन्सर यहाँहरूले मिलाइ नै सक्नुभयो पक्कै पनि हैन। अब थाहा छँदैछ तपाईँहरूलाई यसको सही एन्सर के हो त? कृष्ण कुमार पाण्डे हो। कृष्ण कुमार पाण्डेले वातावरण सम्बन्धी ग्लोबल पुरस्कार प्राप्त गरेको थियो। त्यो पनि कहिले त भन्दा पहिलो पटक। वातावरण सम्बन्धी महत्त्वपूर्ण वातावरण सम्बन्धी यो ग्लोबल 500लाई के भनिन्छ त भन्दाखेरि ग्लोबल 500लाई नोबेल पुरस्कार भनिन्छ हैन। वातावरणको कसको त भन्दा हजुर वातावरणको के भनिन्छ त नोबेल पुरस्कार भनेर कुनलाई चिनिन्छ? पुरस्कार ग्लोबल 500लाई चिनिन्छ। यसलाई UNEP भन्ने संस्थाले के गर्छ त भन्दा गरेको त भन्दाखेरि स्थापना गरेको। यु भनेको युनाइटेड नेसन इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्टल प्रोग्राम। यसको स्थापना कहिले भयो त भन्दाखेरि यसको स्थापनाको कुरा गर्नुहुन्छ भने साथीहरू 1988मा चाहिँ यसको स्थापना भएको हो है। ल मैले सकाएँ, अब यहाँहरूले कमेन्ट गरेर सकाउनु भयो कि भएन, म अगाडि बढेँ। ल welcome my dear. 11 number question, चामलको लागि प्रसिद्ध ठाउँ देखाएका मध्ये कुन हो? मालनेटा, खुकना, सिकरबेसी, ठिमी। ल कमेन्ट गर्नुहोस् त।
घुम्ती घुम्ती लेट। ल कमेन्ट गर्नुहोस् फटाफट। चामलको लागि प्रसिद्ध ठाउँ देखाएका मध्ये कुन हो? अब एकदमै सजिला सजिला प्रश्नहरू छन् हैन, मैले सुनेको प्री टेस्टलाई त गाह्रै सोध्दैन अरे। ल के हो मनोजजी यसको खास कुरो भन्नुहोस् त। तपाईँहरूको कमेन्टै आउँदैन, मलाई त झ्याउ पो लाग्यो कमेन्ट हेर्न पनि, अब हेर्दिनँ कमेन्ट। ल के भन्दै हुनुहुन्छ, फटाफट कमेन्ट गर्नुहोस्, एन्सर दिइहाल्नुहोस् है, एन्सर चाहिँ हुन्छ। ल यसको सही एन्सर पक्कै पनि शिखर बेसी लगाउनु भयो होला, सी लगाउनु भयो होला होइन। यो कहाँ पर्छ त भन्दाखेरि नुवाकोटमा पर्छ, नुवाकोटमा। यो के को लागि प्रसिद्ध हो त? चामलको लागि। मालनेटा भनेको अदुवाको लागि, अदुवाको लागि प्रसिद्ध यो के हो त, ठाउँ कुन हो त भन्दाखेरि मालनेटा रहेको छ। खोकना भनेको चाहिँ के को लागि त भन्दाखेरि खाने तेलको लागि, खाने तेलको लागि प्रसिद्ध ठाउँ कुन हो त भन्दा खोकना हो। यो पनि कहाँ पर्छ त? नुवाकोटमै पर्छ हैन, नुवाकोटमा पर्छ। ठिमी भनेको के को लागि प्रसिद्ध छ त भन्दाखेरि तरकारीको लागि चाहिँ प्रसिद्ध छ। यो कहाँ पर्छ त भन्दा भक्तपुरमा पर्छ। ल साथीहरू, भक्तपुरका साथीहरू के छ खबर? अहिले एउटा गीत आएको छ नि काभ्रेली सम्धि भन्ने। ल 12 नम्बर क्वेसन, अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जरो कुन देशमा पर्दछ? Uganda, Kenya, Tanzania, Papua New Guinea. ल कमेन्ट गर्नुहोस्। हो मालनेटा सल्यान हो। ल समय समाप्त भइसकेको छ है। यसको सही एन्सर कति हो त भन्दाखेरि, यसको सही एन्सर कति भन्दा नि कुन भन्दाखेरि तान्जेनिया हो। हेर्नुहोस् त किलिमन्जरो, यो किलिमन्जरो भनेको अफ्रिका महादेशको सबभन्दा सर्वोच्च शिखर हो, तान्जेनियामा पर्छ। यसको उचाइको कुरा गर्ने हो भने यसको उचाइ कति रहेको छ त भन्दाखेरि 5895 मिटर चाहिँ यसको उचाइ रहेको छ। ल क्वेसन नम्बर 13 तर्फ अगाडि जान्छु। क्वेसन नम्बर 13 तर्फ अगाडि जानुभन्दा अगाडि एउटा मलाई सूचना भन्न मन लाग्यो। अब तपाईँहरू यदि होइन एम्बिसन गुरुमा चाहिँ फिजिकल क्लासमा अहिले सेक्सन अफिसरको चाहिँ एकदम माहौल बनिरहेको छ। सेक्सन अफिसरका साथीहरू एकदम अहिले आउने क्लासमा पढ्ने, मजाले टेस्ट दिने, हप्ताको 3 पटक टेस्ट दिने होइन, 3 के 4। अस्ति शनिबारको कुरा हो होइन, शनिबार के भयो भनेदेखि बिहान 6:30 बजेबाट एनजे सरको क्लास। अब एनजे सरलाई कसैले चिन्नुहुन्न भने फेसबुकमा गएर सर्च गर्नु, नवराज अधिकारी एनजे भनेर होइन। अर्याल सरको क्लास आउनुभयो, ट्याक्कसँगले 6:30 बजेबाट पढ्नुभयो, 10 बजेसम्म पढ्नुभयो। 10 बजेसम्म पढिसकेपछि ट्याक्क इक्जाम भयो। 10 बजेबाट इक्जाम भएको 11:30 सम्म के भयो त प्रथम पत्रको परीक्षा भयो। 12 बजेबाट आइक्यूको फिडब्याक भयो, 1 बजे आइक्यूको फिडब्याक सकियो। 1 बजेबाट 1:30 बजे, लगभग 1:30 बजेसम्म इङ्ग्लिसको फिडब्याक भयो। अनि 2 बजेतिर उहाँहरू के गर्न आउनुभयो त भन्दाखेरि रिटर्नको इक्जाम दिन आउनुभयो, थर्ड पेपरको इक्जाम दिन आउनुभयो र 5:30 बजेसम्म चाहिँ उहाँहरू के गर्नुभयो त परीक्षा दिनुभयो। हेर्नुहोस् त कति डेलिकेसन छ होइन, यस्तो डेलिकेसन हुनु पऱ्यो नि त पढाइमा हो। अब तपाईँलाई सेक्सन अफिसर पढ्न मन छ भने भोलि बिहान 6:30 बजे पुतली सडक एम्बिसन गुरु बिल्डिङमा आउने, खुरुखुरु पढ्ने। ल म अगाडि बढेँ क्वेसन नम्बर 13 तर्फ। नेपालको पहिलो बाल अदालत कुन जिल्लामा स्थापना भएको थियो? काठमाडौँ, भक्तपुर, ललितपुर, कैलाली। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ है। कोही साथीहरू बाँकी हुनुहुन्छ भने कमेन्ट गर्नुहोला।
बाँकी हुनुहुन्न भने हामी यसको फिडब्याक पनि हेरिहाल्छौँ। ल हेर्नुहोस् त, नेपालको पहिलो बाल अदालत कुन जिल्लामा स्थापना भएको थियो भन्दा ललितपुरमा भएको थियो। यो कहिले? अस्ति भर्खरै भएको थियो है, 2082 वैशाख 2 गते हो, वैशाख 2 गते के को स्थापना भएको त भन्दाखेरि बाल अदालतको स्थापना भएको हो। हामी 13औं प्रश्नमा छौँ। अब हामीसँग बस दुईवटा मात्रै प्रश्नहरू बाँकी रहेका छन्। हामी ती दुईवटा प्रश्नहरूको यो सेसन सकाइसकेपछि आजको ऱ्यापिड फायर सेसन हाम्रो सकिन्छ। भोलि हामी 9 बजे आउनेछौँ है। ल, दक्षिण अमेरिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड, पम्पाज, पियरी, स्टेप्स। ल कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यसको सही एन्सर तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। ल कमेन्ट गरी पनि सक्नुभएको छ। यसको सही एन्सर के हो त भन्दा साथीहरू यो हेर्नुहोस् त पम्पाज है। यो पम्पाज एकचोटि एउटा प्रश्न सोधेको थियो क्या। अब यो महादेशमा त सोधिरहेको प्रश्न हो, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो घाँसे मैदान अथवा दक्षिण अमेरिका महादेशमा पर्ने घाँसे मैदान कुन हो भनेर त प्रश्न सोधिरहेको थियो। तर यो प्रश्नलाई ट्विस्ट गरेर के सोध्यो भन्दा पम्पाज कुन देशको घाँसे मैदान हो भनेर सोध्यो। अब यहाँ महादेश सोधेन, के सोध्यो त? कुन देशको हैन, कुन देशको घाँसे मैदान हो भनेर सोध्यो। अथवा होइन, ठ्याक्कै के सोधेको थियो? अर्जेन्टिनाको घाँसे मैदानको नाम के हो भनेर सोधेको थियो। के सोधेको थियो? अर्जेन्टिना देशको घाँसे मैदानको नाम के हो भनेर सोधेको थियो। त्यहाँ अप्सनमा पम्पास पनि थियो हैन। यसको सही एन्सर के हो त? पम्पाज हो। यो कहाँ पर्छ त? अर्जेन्टिनामा पर्छ है। बेल्ट भनेको चिसो अफ्रिका महादेशमा। पियरिज भनेको कहाँ त भन्दाखेरि उत्तर अमेरिका। यो दक्षिण अमेरिका भयो, यो चाहिँ कहाँ त? उत्तर अमेरिका। यो स्टेप्स भनेको चाहिँ कहाँ त भन्दाखेरि युरोप हैन, युरोपमा मात्रै हो त? होइन, एसियामा पनि के पाइन्छ त भन्दाखेरि यो स्टेप्स घाँसे मैदान पाइन्छ। विशेष गरी साइबेरिया क्षेत्रमा चाहिँ के पाइन्छ त भन्दाखेरि यो स्टेप्स घाँसे मैदान पाइन्छ है। ल यो अफ्रिकामा सभाना पनि पाइन्छ, सभाना है, हुन्छ। ल म अगाडि बढेँ। आजको लागि लास्ट क्वेसन, यो लास्ट क्वेसनको सही एन्सर कमेन्ट गर्ने साथीहरूले कमेन्ट गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? 2082 असार 24, 82 असार 25, असार 26, असार 27। सही एन्सर ल ट्याक्क कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भयो। यसको सही एन्सर यहाँहरूले कमेन्ट गर्नुहोला है। ल 2082 असार 27 गते के भएको त भन्दा नेपाल राष्ट्र ब्याङ्कको आर्थिक सर्वेक्षण 2082-83 को मौद्रिक नीति सार्वजनिक गरेको हो। सार्वजनिक गर्ने मान्छे चाहिँ को हो त भन्दाखेरि विश्वनाथ पौडेल हो है। पौडेलले सार्वजनिक गर्नुभयो। उहाँ अहिले के हो त भन्दाखेरि गभर्नर है, 18औं गभर्नर हो। हेर्नुहोस् त, यो समसामयिकमा काम लाग्ने कुरा हो है। यो प्रश्न जहाँसम्म लाग्छ मलाई यो विश्व ब्याङ्कलाई जोड्छ, बुझ्नुभयो नि प्रिटेस्टका साथीहरू, विश्व ब्याङ्कलाई जोड्छ जहाँसम्म मलाई लाग्छ। त्यति बेला नभन्नुहोस् सागर सरले तपाईँलाई भन्नुभएको थियो, जोड्छ भन्नुभएको थियो, मैले हेरिनँ नभन्नुहोस् होइन। यो के हो त?
विश्वनाथ पौडेलले मौद्रिक नीति सार्वजनिक गर्नुभएको, सार्वजनिक कहिले त असार 27 गते गर्नुभएको। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को हो त? विश्वनाथ पौडेल हो। उहाँ कतिौँ गभर्नर हो त? 18औँ गभर्नर हो। विश्व नेपाल राष्ट्र ब्याङ्क भनेको के हो त? नेपालको पहिलो राष्ट्रिय ब्याङ्क हो, नेपालको पहिलो केन्द्रीय ब्याङ्क, अझ राष्ट्र ब्याङ्क पनि नभनौँ, केन्द्रीय ब्याङ्क नै कुन हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क हो भनेदेखि यसको स्थापना कहिले भएको त भन्दा 2013 वैशाख 14 गते यसको स्थापना भएको हो, स्थापना है। ल बुझ्नुभयो? कतिजना साथीहरूले बुझ्नु हात उठाउनुहोस् त। ल पक्कै पनि तपाईँहरूले यसलाई बुझिसक्नु भएको छ होइन। अब मैले तपाईँहरूको यसको ठ्याक्क क्लास सकिसकेपछि यसको पिडिएफ म यहाँ मेरो फेसबुक पेजमा राखिदिन्छु। यदि कोही साथीहरू भर्खरै मात्र जोडिनु भएको छ भनेदेखि यहाँबाट तपाईँहरूले अहिले भएको क्लासको सम्पूर्ण क्लासको चाहिँ पिडिएफ प्राप्त गर्न सक्नुहुनेछ है। ल हो हजुर, 2082 ज्येष्ठ 6 गते होइन, 2082 ज्येष्ठ 6 गते उहाँको नियुक्ति भएको, एकजनाले सोध्दै हुनुहुन्छ। ल है, आजको ऱ्यापिड फायर सेसन सकियो। तपाईँहरूलाई फिडब्याक यहाँनिर आउनेछ र एपमा हेर्नुभएको साथीहरूको त अघि काटिदिइसक्नुभयो होला होइन, भोलि एपमा हेर्ने साथीहरूले त्यो कुरा सुन्न पाउनुहुन्न होला। तपाईँले सुन्नुभयो भनेदेखि अहिलेको ऱ्यापिड फायर सेसन भनेको हाम्रो विशेष गरी प्री टेस्ट विशेष रहेको छ। हरेक दिन 9 बजे सन्तोष खड्का सरको फेसबुक पेजमा जोडिने र हामी 15वटा क्वेसनलाई अभ्यास गर्नेछौँ। हस् ल हुन्छ, हामी भोलि तपाईँहरूसँग यो ओपन कम्पिटिसन इक्जाममा भेट्नेछौँ। अहिले एम्बिसन गुरुमा प्रत्येक सोमबार बिहान 10 बजे ओपन कम्पिटिसन हुन्छ। हरेक दिन नयाँ नयाँ टपिकमा, हरेक दिन नयाँ नयाँ प्रश्नका साथमा तपाईँहरूसँग ओपन कम्पिटिसनमा हामी भेट्ने नै छौँ। वेडनेसडे स्याटरडे हाम्रो रेगुलर इक्जामहरू भइ नै रहेको छ। रेगुलर क्लासेसहरू नासु, खड्दा, सेक्सन अफिसर, असै इन्सपेक्टर, त्यस्तै गरी शिक्षक सेवा आयोगको कक्षाहरू सञ्चालन भइ नै रहेको छ। तपाईँका छेउछाउमा कोही पढ्ने हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि एम्बिसन गुरुमा पढ्नुहोस् भनेर पठाउनुहोस् है। ल गुड नाइट, नमस्ते, नमस्कार, बाई, शुभरात्रि।